मंगलबार महत्त्वपूर्ण व्यावसायिक व्यक्ति सीआईपी अवार्डबाट उद्योगी व्यवसायीलाई सम्मान गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक विकासका लागि केन्द्रित हुने गरी अबको कानून निर्माण गरिने बताउनु भएको छ। लगानी मैत्री व्यावसायिक वातावरणका लागि सबै पूर्वाधार तयार गरिने भन्दै प्रधानमन्त्री ओलीले उद्योग मैत्री कानूनको मस्यौदा ल्याउन उद्योगी व्यवसायीलाई आग्रह गर्नुभयो। उहाँले सरकार कमिसनको खेलमा नलाग्ने र भ्रष्टाचारको खेती नगर्ने भन्दै कानुनी राज्यको प्रत्याभूति दिलाउन तयार रहेको पनि बताउनुभयो।
तपाईहरू कानुनका नियमका मस्यौदा गरेर ल्याउनुहोस्, मस्यौदा गरेर ल्याउनुहोस्, त्यसलाई हेरेर सरकारले केही अनुकूल बनाउनु पर्ने या उपयुक्त बनाउनु पर्ने कुनै ठाउँ छ भने तपाईँहरूसँग छलफल गरेर बनाउँछ।
कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति राज्यमन्त्री मोतीलाल दुगडले राज्यले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कार्यक्रम ल्याएर व्यवसायको मनोबल उच्च पार्ने दृढता व्यक्त गर्नुभयो।
निजी क्षेत्रको प्रत्येक व्यक्तिलाई हामी ज्वाइँ जस्तो व्यवहार गर्छौँ। जहिले पनि तपाईँहरू हाम्रो क्लाइन्ट हुनुहुन्छ, तपाईँहरूलाई हामी बढीभन्दा बढी सुविधा दिनुपर्ने हुन्छ। तपाईँ एक दिन पनि तपाईँहरू आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्नको लागि कष्ट पाउनु हुँदैन।
सरकारले प्रदान गरेको अवार्डले निजी उद्योगी व्यवसायीमा उत्साह थपेको छ।
यस्ता किसिमका सम्मानले व्यवसाय र उद्योगी वर्गलाई अझ उत्साह मिल्छ, अझ हौसला मिल्छ र अझ आउने दिनमा आफ्नो आर्थिक, आफ्नो उद्योग, आफ्नो व्यवसायलाई प्रवर्धन गर्नमा थप ऊर्जा मिल्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
सम्मानले उद्योग व्यवसायको प्रवर्धनमा थप योगदान गर्ने आशा गरिएको छ। क्यामेरामा प्रदीप मान सिंहका साथ हरिशरण नेउपाने, काठमाडौँ।